साथीहरू नमस्कार, फेरि पनि स्वागत छ यहाँहरूलाई यस युट्युब च्यानलमा। आजको यस भिडियोमा म सार्वजनिक संस्थानको निजीकरण र विश्वव्यापीकरणबारे चर्चा गर्न गइरहेको छु। यहाँ मैले केही सम्भावित यो च्याप्टरसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्नहरू समावेश गरेको छु। सुरुमा हामी यसको कन्सेप्ट बुझ्ने प्रयास गरौँ र यसको अन्तिममा चाहिँ यी प्रश्नहरूको समाधान पनि गर्नेछौँ है त। त्यसकारण भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। ल, अब ढिलो नगरी सुरु गरौँ आजको विषयवस्तु। सुरुमा निजीकरणको परिचय र यससँग सम्बन्धित केही फ्याक्टहरू बुझ्ने प्रयास गरौँ साथीहरू। निजीकरण बुझ्नुभन्दा अगाडि निजी क्षेत्र भनेको कस्तो क्षेत्र हो त त्यो बुझ्ने प्रयास गरौँ। निजी क्षेत्र भनेको सरकारी अथवा सार्वजनिक क्षेत्रभन्दा बाहेकको क्षेत्रलाई चाहिँ निजी क्षेत्र भनिन्छ है त। त्यसकारण अब निजीकरणलाई कसरी परिभाषित गर्ने त भन्दाखेरि सरकारी नियन्त्रणमा रहेका उद्योग, सेवा तथा प्रतिष्ठानहरूको स्वामित्व है त। स्वामित्व भनेको ओनरसिप पूर्ण वा आंशिक रूपमा निजी क्षेत्रमा हस्तान्तरण गर्ने कार्य चाहिँ निजीकरण हो। यहाँ दुईटा कुरा छ, एउटा पूर्ण र अर्को आंशिक रूपमा चाहिँ हस्तान्तरण कसमा गर्ने त? निजी क्षेत्रमा हस्तान्तरण गर्ने, त्यो कार्य चाहिँ निजीकरण भयो। यसको लागि सुरुमा सरकारी नियन्त्रण हुनुपर्छ त्यस्तो उद्योग अथवा सेवा अथवा प्रतिष्ठानमा, र त्यस्तो सरकारी नियन्त्रणलाई चाहिँ निजी क्षेत्रमा हस्तान्तरण गर्ने कार्य चाहिँ निजीकरण हो भनेर बुझ्न सकिन्छ है त। अब यहाँ निजीकरणको अर्को नाम के हो त? यसलाई थ्याचरवाद पनि भनिन्छ है त, थ्याचरिजम पनि भनिन्छ। थ्याचरवाद किन थ्याचरवाद भनियो त भन्दाखेरि विश्वमा पहिलो पटक निजीकरणको सुरुवात नै बेलायतका तत्कालीन प्रधानमन्त्री मार्गरेट थ्याचरले गरेका थिए है त। त्यो कहिलेको कुरा हो त यो भन्दाखेरि सन् 1979 को कुरा हो। त्यतिखेर बेलायतका तत्कालीन प्रधानमन्त्री मार्गरेट थ्याचरले आफ्नो पुस्तक the new right डक्ट्राइनबाट थ्याचरिजमको सुरुवात गरेका थिए। त्यही भएर निजीकरणको अर्को नाम थ्याचरवाद पनि हो है त। ल, अब नेपालमा अवधारणा कहिले आयो त? यो पनि एउटा महत्त्वपूर्ण प्रश्न बन्न सक्छ। नेपालमा अवधारणा आउन सुरु गरेको चाहिँ छैटौँ योजनाबाट हो, छैटौँ योजनाबाट, तर सुरु भएको चाहिँ आठौँ योजनाबाट हो है त। सुरु भएको चाहिँ आठौँ योजनाबाट हो। र अब के हुन्छ भन्दाखेरि यो 1980 र 1990 को दशकमा चाहिँ विश्वव्यापी रूपमा जब प्रविधिको विकास भयो, त्यो सँगै उदारीकरण हैन सुरुवात भयो र त्यो उदारीकरणको लहरसँगै नेपालमा पनि निजीकरणको नीति अपनाएको देखिन्छ है त। त्यस्तै अब पहिलो निजीकरण ऐन कहिले आयो भन्दाखेरि पहिलो निजीकरण ऐन आएको 2050 साल पुस 19 गते निजीकरण ऐन 2050 भनेर आएको थियो। 2050 पुस 19 गते है त। यो मितिलाई सम्झनु होला। र अहिले सोही निजीकरण ऐनको नाम संशोधन गरेर चाहिँ सार्वजनिक प्रतिष्ठान सरकारी लगानी व्यवस्थापन ऐन 2050 भनेर राखिएको छ। अहिले निजीकरण ऐन भनिँदैन, अहिले चाहिँ के भनिन्छ? सार्वजनिक प्रतिष्ठान सरकारी लगानी व्यवस्थापन ऐन 2050 भनिन्छ है त। यो ख्याल गर्नुहोला, सोध्न सक्छ। यहाँनिर धेरै साथीहरू झुकिन सक्नुहुन्छ, किनकि निजीकरण ऐन कुन हो, हाल रहेको निजीकरण ऐन कुन हो भन्दाखेरि निजीकरण ऐन 2050 हामीले पढिराखेको हो। त्यही भएर यसको नाम चाहिँ संशोधन भइसकेको छ। हालको यसको नाम चाहिँ सार्वजनिक प्रतिष्ठान सरकारी लगानी व्यवस्थापन ऐन 2050 रहेको छ है त साथीहरू। ल, अब यो सार्वजनिक प्रतिष्ठान सरकारी लगानी व्यवस्थापन ऐन 2050 ले व्यवस्था गरे अनुसार चाहिँ यही निजीकरण कार्यलाई चाहिँ व्यवस्थित गर्नको लागि एउटा सरकारी लगानी व्यवस्थापन समिति भनेर रहेको छ है त। सरकारी लगानी व्यवस्थापन समिति यो ऐनभित्रकै व्यवस्था हो। यो महत्त्वपूर्ण लागेर मैले यहाँ समावेश गरेको छु। सरकारी लगानी व्यवस्थापन समिति रहन्छ, जसको अध्यक्षता चाहिँ अर्थमन्त्री, नेपाल सरकारको अर्थमन्त्री अथवा राज्यमन्त्रीले गर्नुहुन्छ है त। यो चाहिँ कति सदस्यीय हुन्छ? 11 सदस्यीय हुन्छ। यो पनि सोध्न सक्छ। 11 सदस्यमा चाहिँ कुन कुन सदस्य हुन्छ भनेर त्यति डिपमा त नजाला प्रश्नहरू, यदि सोधिहाल्यो भने 11 सदस्य चाहिँ हुन्छ यो सरकारी लगानी व्यवस्थापन समिति है त, अर्थमन्त्री अथवा राज्यमन्त्रीको अध्यक्षतामा। अनि यही सरकारी लगानी व्यवस्थापन समितिले गरेको निर्णय हैन कार्यान्वयन गर्ने र त्यसको अनुगमन तथा मूल्याङ्कन गर्नको लागि एउटा कार्यान्वयन समिति पनि बनाइएको छ। यो पनि त्यही ऐन अन्तर्गतकै एउटा व्यवस्था हो, त्यो ऐनभित्रै गरिएको व्यवस्था हो कार्यान्वयन समिति भन्ने। र यसको संयोजक चाहिँ को हुन्छ भन्दाखेरि अर्थ मन्त्रालयको सचिव है त, नेपाल सरकारको विशिष्ट श्रेणीको अधिकृत सचिव भनिन्छ। त्यही भएर अर्थ मन्त्रालयको सचिवले चाहिँ यो कार्यान्वयन समितिको अध्यक्षता गरेको हुन्छ। र यो कति सदस्यीय हुन्छ? यो 5 सदस्यीय हुन्छ। अहिलेको सरकारी लगानी व्यवस्थापन समिति चाहिँ 11 सदस्यीय भयो भने अहिलेको यो कार्यान्वयन समिति चाहिँ 5 सदस्यीय रहन्छ, जसको अध्यक्षता चाहिँ अर्थ मन्त्रालयको सचिवले गर्नुहुन्छ है त। यसले सरकारको आर्थिक भूमिकालाई घटाउँदै निजी क्षेत्रको सहभागिता र लगानी वृद्धि गर्दै अर्थतन्त्रमा योगदान गर्ने उद्देश्य राखेको हुन्छ। भनेपछि यो निजीकरणको उद्देश्य है त साथीहरू। निजीकरणको उद्देश्य के हुन्छ त भन्दाखेरि यसको उद्देश्य भनिएको के हुन्छ, सरकारी लगानीलाई घटाउने अथवा सरकारको आर्थिक भूमिकालाई घटाउने र सरकारको अर्थतन्त्रमा चाहिँ के गर्ने, निजी क्षेत्रको सहभागिता र लगानी वृद्धि गर्ने र त्यसले अन्ततः के हुन्छ, अर्थतन्त्रमा निजी क्षेत्रको लगानीलाई वृद्धि गर्छ र अर्थतन्त्रमा योगदान गर्छ। यो नै यसको उद्देश्य हो है त। ल, अब नेपालमा निजीकरण कार्यको सुरुवात कहिले भएको थियो भनेर प्रश्न सोध्न सक्छ हामीलाई, यो पनि जान्नुपर्ने हुन्छ। र नेपालमा विक्रम सम्वत 2049 सालदेखि संस्थान निजीकरण कार्य सुरु भएको है त। 2049 सालदेखि संस्थान निजीकरण कार्य सुरु भएको। ल, हालसम्म अब निजीकरण भएका संस्थान कतिवटा छन् भन्दाखेरि 30वटा रहेका छन्। यो पनि एउटा सम्भावित महत्त्वपूर्ण प्रश्न हो। 30वटा चाहिँ हालसम्म निजीकरण भएका संस्थानहरू रहेका छन्। यो 30वटा मध्ये पनि खारेजी 12वटा गरियो हैन, खारेजी चाहिँ 12वटा गरियो र निजीकरण कतिवटा गरियो त 18वटा गरियो। 18 प्लस 12 गरेर 30वटा हाम्रो निजीकरण भइसकेका छन्। यो चाहिँ खारेजी 12वटा र निजीकरण भएका 18वटा, यो सम्झनु होला है त, यो महत्त्वपूर्ण रहेको छ। अब सुरुको हामीले विक्रम 2049 सालदेखि चाहिँ संस्थान निजीकरण भयो, सुरु भयो भन्यौँ र सुरुमा निजीकरण गरिएको संस्थान चाहिँ कुन हो त भन्दाखेरि भ्रिकुटी कागज कारखाना है त। भ्रिकुटी कागज कारखाना लिमिटेड सर्वप्रथम निजीकरण गरिएको संस्थान हो। यो किन पनि महत्त्वपूर्ण छ भन्दाखेरि यो नेपालको पहिलो निजीकरण गरिएको संस्थान पनि भयो र यसको मिति हामीले याद गर्नुपर्ने हुन्छ। विक्रम सम्वत 2049 साल कार्तिक 5 गते चाहिँ सर्वप्रथम निजीकरण गरिएको संस्थान भ्रिकुटी कागज कारखाना, यो मिति पनि हजुरले याद राख्नुहोला है त। 2049 साल कार्तिक 5 गते। ल, अब संस्थानहरू निजीकरण गर्ने प्रक्रिया सुरु भयो र यसको विधिहरू के के हुन्छ त, निजीकरणको प्रक्रिया के हुन्छ, तरिका के हुन्छ अथवा विधि के हुन्छ त, कुन कुन आधारमा चाहिँ निजीकरण गरिन्छ त्यो हेरौँ है त। नेपालमा निजीकरण गरिएका सार्वजनिक संस्थानको निजीकरणको प्रक्रिया निम्नानुसार रहेको थियो। अहिलेसम्म जतिवटा निजीकरण भएका छन् 30वटा, तिनीहरू 30वटा सार्वजनिक संस्थानलाई चाहिँ यी चारवटा विधि मार्फत निजीकरण गरिएको। अब पहिलो विधि यहाँनिर सेयर बिक्री हैन, यो संस्थानको सेयर बिक्री गर्ने हैन, सेयर बिक्री गर्ने, सेयर बिक्री गरेर निजीकरण गरियो। अनि कसैको व्यवसाय अथवा त्यो संस्थानको सम्पत्ति बिक्री गरियो है त, त्यो सम्पत्ति बिक्री गरियो, त्योसँग संस्थानसँग सम्बन्धित सम्पूर्ण सम्पत्ति र व्यवसाय बिक्री गरेर अनि त्यस्तो सम्पत्तिलाई बिक्री गरियो अथवा भाडामा दिइयो। यो पनि एउटा तरिका भएको छ, सम्पत्ति बिक्री र भाडा र व्यवस्थापन करार म्यानेजमेन्ट कन्ट्र्याक्ट गरेर पनि निजीकरण गरिएका छन्। अब यी विधिहरूमा चाहिँ अब गरिएका 18वटा हुन् होइन, 12वटा चाहिँ हाम्रो खारेजी भयो, 30वटा मध्ये 12वटा चाहिँ खारेजी भयो र यो चारवटा चाहिँ यो 18वटा सार्वजनिक संस्थानमा चाहिँ यो चारवटा विधि मार्फत निजीकरण गरिएको हो, जसमध्ये चाहिँ 9वटा अहिले नाफामा सञ्चालित छन्, एउटा घाटामा सञ्चालित छ र 8वटा बन्द रहेका छन् है त। 9वटा नाफामा छन्, एउटा घाटामा छ र 8वटा बन्द रहेका छन् यी 18वटा मध्ये है त। ल, अब हामी ती 18वटा मध्ये यो व्यवसाय वा सम्पत्ति बिक्री गरेर निजीकरण गरेका संस्थानहरू चाहिँ 3वटा हुन् हैन। यो 3वटा कुन कुन हुन् त त्यो पनि हामीले थाहा पाउनुपर्ने हुन्छ, हामीलाई सोध्न सक्छ, जोडा मिलाउने अथवा सिधै पनि सोधिन सक्छ। 3वटा रहेका छन्, 3वटा सजिलो छ सम्झन। सुरुको हाम्रो पहिलो निजीकरण गरिएको चाहिँ भ्रिकुटी कागज कारखाना, हरिसिद्धि इँटा टाल कारखाना र बाँसबारी छाला जुत्ता कारखाना, यो 3वटा रहेको छ है त। यसलाई सम्झिन सजिलै छ, भ्रिकुटी हरि बाँसबारी भनेर सम्झन सक्नुहुन्छ। भ्रिकुटी हरि बाँसबारी सुन्दा उस्तै उस्तै लाग्छ। भ्रिकुटी कागज कारखाना, हरिसिद्धि इँटा टाल कारखाना र बाँसबारी छाला जुत्ता कारखानालाई चाहिँ व्यवसाय वा सम्पत्ति बिक्री गरेर निजीकरण गरिएको हो है त। अब व्यवसाय वा सम्पत्ति बिक्री प्रक्रियाबाट निजीकरण गरेका यी माथिका 3वटा चाहिँ अहिले हाल बन्द रहेका छन् हैन, यी 3वटै चाहिँ बन्द अवस्थामा रहेका छन्। ल, अब सेयर बिक्री, अब सेयर बिक्रीबाट हाम्रो 11वटा संस्थानहरू निजीकरण गरिएका छन्। 11वटा संस्थानहरू निजीकरण गरिएका छन्। मैले यहाँ 11वटा संस्थानलाई सम्झने एउटा सामान्य सूत्र बनाएको छु हैन। काबिल, रड, चबा, दुने, पाची भनेर। काबिल भन्ने मान्छेले चाहिँ रड है त, रड भनेर यसलाई रड ह भनेर चाहिँ रड भनेर सम्झनु होला। रड, चबा चबाउने हैन, दुने, पाची भनेर यसरी जस्ट यसलाई मेमोराइज गर्नको लागि सामान्य सूत्र बनाएको छु र त्यही अनुसार मैले यहाँ राखेको छु है त। यो का भनेको काँचो छाला सङ्कलन तथा बिक्री केन्द्र फर्स्ट नम्बरको हैन, बी भनेको बिटुमिन तथा ब्यारेल उद्योग, अनि ल भनेको नेपाल ल्युब हैन, नेपाल ल्युब आयल भयो, रबाट हैन रघुपति जुट मिल्स, ढबाट ढलौट उद्योग हैन नेपाल ढलौट उद्योग लिमिटेड, अनि चबाट चलचित्र विकास कम्पनी लिमिटेड, बाबाट बालाजु कपडा हैन उद्योग लिमिटेड, अनि दुबाट दूरसञ्चार कम्पनी लिमिटेड, नेबाट हैन नेपाल बैङ्क लिमिटेड, अनि पाबाट बुटवल पावर कम्पनी लिमिटेड र चीबाट नेपाल चिया विकास निगम भनेर यसरी यो 11वटा हामीले अब यसलाई घोक्न अलि अप्ठ्यारो पर्छ, त्यही भएर सम्झनको लागि हामीलाई एमसिक्यू हल गर्दाखेरि चाहिँ यति सूत्र मात्रै भए पनि हामीलाई सजिलो पर्छ सम्झनलाई है त। यो 11वटा काबिल, रड, चबा, दुने, पाची भनेर हजुरहरूले सम्झन सक्नुहुन्छ सेयर बिक्रीबाट गरिएका संस्थानहरू है त। अब यिनीहरूमध्ये 11वटा सार्वजनिक संस्थानमध्ये 3वटा बन्द रहेका छन् भने 8वटा नाफामा सञ्चालन भइरहेका छन्। 3वटा चाहिँ बन्दै छन् र 8वटा चाहिँ नाफामा सञ्चालन भइरहेका छन् है त। ल, अब यहाँ सम्पत्ति बिक्री र भाडाबाट हैन, सम्पत्ति बिक्री र भाडाबाट चाहिँ 3वटा सार्वजनिक संस्थान निजीकरण गरेका छन् भने ती 3वटा चाहिँ हामीले यहाँ राखेका छौँ है त। भक्तपुर इटाटाल कारखाना, लुम्बिनी चिनी कारखाना, Nepal rosin and turpentine limited. अब यसलाई कसरी सम्झिने त? सामान्य सूत्र बनाएको छु मैले, भ लुरो भनेर है त। भ लुरो भनेर सम्झन सजिलो होस् भनेर भ लुरो, भबाट भक्तपुर इटाटाल कारखाना, लुबाट लुम्बिनी चिनी कारखाना हैन, अनि रोबाट rosin and turpentine limited, Nepal rosin and turpentine limited भनेर भ लुरो भनेर हजुरहरूले सम्झन सक्नुहुन्छ। यो सम्झनाको लागि मात्र हो। सम्पत्ति बिक्री वा भाडामा दिएका 3वटा संस्थानमध्ये चाहिँ एउटा नाफामा छ, एउटा घाटामा सञ्चालित छ र एक बन्द अवस्थामा रहेको छ है त। यो 3वटा मध्ये एउटा नाफामा छ, एउटा घाटामा छ र एउटा बन्द नै रहेको छ। र यो एउटा व्यवस्थापन करार गरिएको हैन चाहिँ एउटा मात्र रहेको छ। व्यवस्थापन करार गरेर निजीकरण गरिएको सार्वजनिक संस्थान चाहिँ एउटा मात्र छ, जुन चाहिँ विराटनगर जुट मिल्स हो है त। विराटनगर जुट मिल्स चाहिँ व्यवस्थापन करार गरिएर निजीकरण गरिएको संस्थान हो। यो सम्झन सकिहालिन्छ है त। ल, आजको पहिलो खण्ड सकिएको छ साथीहरू। हामीले सार्वजनिक संस्थानको निजीकरण सम्बन्धमा केही कन्सेप्ट क्लियर गर्ने प्रयास गऱ्यौँ। अब भने हामी विश्वव्यापीकरणतर्फ लाग्छौँ है त। विश्वव्यापीकरण हाम्रो आजको दोस्रो खण्ड। विश्वव्यापीकरण भनेको के हो त भन्ने कुराहरू, यसको केही कन्सेप्चुअल कुराहरू हेरौँ। विश्वव्यापीकरण नामबाटै हैन विश्वव्यापी भन्ने रहेको छ र यसलाई यसको हामीले अब यति बुझेर हुँदैन, यसको हामीले मेन चुरो कुरो के हो त त्यो बुझ्नुपर्ने हुन्छ। एक देशमा है त, एक देशमा उत्पादित अब के के हो यहाँ हेर है, वस्तु, सेवा, पुँजी अथवा प्रविधि, यो चारवटा कुराहरू ध्यान दिनु होला। वस्तु, सेवा, वस्तु हुनसक्छ, कुनै सेवा हुनसक्छ अथवा पुँजी अथवा प्रविधि विश्वको कुनै अर्को देशमा उपभोग वा प्रयोग गर्नका लागि प्रवाह हुनु हैन, प्रवाह हुनु नै के हो त विश्वव्यापीकरण हो भनेको छ है त। यो वस्तु, सेवा, पुँजी, प्रविधि, सिप आदिको सीमाविहीन प्रवाह हो भनेपछि बोर्डरलेस यो के हो त ट्रान्सफर हो हैन। कुनै एक देशमा उत्पादन भएको वस्तु अर्को देशमा बिक्री हुन सक्ने भयो हैन। कुनै एक देशमा रहेको पुँजी अर्को देशमा लगानी गरेर त्यहाँ हैन वैदेशिक लगानी मार्फत लगानी गर्न सक्ने भयो। प्रविधि हस्तान्तरण मार्फत प्रविधि एक देशबाट अर्को देशमा जान सक्ने भयो हैन। अनि त्यसपछि अब यहाँनिर जनशक्ति पनि हुन्छ, किनकि वैदेशिक रोजगारी पनि हुन्छ, त्यो पनि एउटा विश्वव्यापीकरणकै स्वरूप हो है त। त्यही भएर विश्वव्यापीकरण भनेको चाहिँ कुनै एक देशमा उत्पादित वस्तु, सेवा, पुँजी र प्रविधि चाहिँ अर्को देशमा त्यसलाई उपयोग गर्न सकियो अथवा प्रयोग गर्न सकियो, प्रवाह हुने कुरा नै के हो त विश्वव्यापीकरण हो है त। किनकि यसलाई सामान्य रूपमा उदाहरणको लागि बुझ्नु पर्दाखेरि हैन, कुनै जस्तै हाम्रो देशमा अर्को जस्तै अमेरिकाबाट कुनै प्रविधि हैन, चिकित्सा क्षेत्रको मेडिकल लाइनको कुनै प्रविधि, नयाँ प्रविधि भित्रियो भनेपछि त्यो के भयो त विश्वव्यापीकरण भयो। किनकि त्यो अमेरिकाबाट हाम्रो नेपालसम्म आइपुग्यो हैन। सुरुमा अमेरिकामा त्यो प्रयोगमा हुन्थ्यो भने यदि विश्वव्यापीकरण हुँदैन थियो भने त्यो अमेरिकामै सीमित हुन्थ्यो हैन। तर त्यो प्रविधि अहिले नेपालमा पनि भित्र्याउन सकिन्छ हैन, नेपालमा खरिद गरेर ल्याउन सकिन्छ अथवा त्यो चलाउने मानिसहरू जनशक्ति उतैबाट ल्याउन सकिन्छ अथवा उतैबाट आएका मानिसहरूले यहाँ भएका मानिसहरूलाई ट्रेनिङ दिएर यहाँका मानिसहरूले पनि त्यसलाई सञ्चालन गर्न सक्ने भयो भनेपछि त्यो के भयो त प्रविधिको ट्रान्सफर भयो, त्यहाँबाट यहाँ ट्रान्सफर भयो भनेर यसरी हामीले यसलाई बुझ्न सक्छौँ विश्वव्यापीकरण भनेको। अनि विश्वव्यापीकरण के हो त? राष्ट्रिय अर्थतन्त्रको अन्तर्राष्ट्रियकरण गर्ने एउटा प्रक्रिया हो हैन। राष्ट्रिय अर्थतन्त्रको अन्तर्राष्ट्रियकरण गर्ने प्रक्रिया हो, किनकि हाम्रो स्वदेशी हैन अर्थतन्त्रमा उत्पादित वस्तु, सेवा, पुँजी, प्रविधि चाहिँ अर्को देशमा जाने भयो, अर्को देशमा बिक्री हुने भयो, त्यहाँबाट हामीलाई आय स्रोत हुने भयो हैन, अथवा त्यहाँको सामानहरू फेरि हाम्रो देशमा आउने भयो भनेपछि त्यो के भयो त राष्ट्रिय अर्थतन्त्रको अन्तर्राष्ट्रियकरण भयो, अर्को विदेशमा गयो नि त, त्यही भएर अन्तर्राष्ट्रियकरण गर्ने प्रक्रिया हो भनेर यहाँनिर राखेको छु मैले। विज्ञान र प्रविधिको तीव्रतर विकाससँगै सन् 1990 को दशकमा विस्तार भएको आर्थिक उदारीकरणको अवधारणाले चाहिँ विश्वव्यापीकरणको अभ्यासलाई थप मलजल गरेको हो भनेको छ है त। यो विश्वव्यापीकरणको अवधारणा सुरु हुनुको पछाडि यो हाम्रो हैन सूचना तथा सञ्चार प्रविधिको यो तीव्र विकास भयो नि जब, त्यसबाट चाहिँ एकदमै भएको हो। किनकि यदि सञ्चार तथा सूचना प्रविधिको विकास हुँदैन थियो भने यति चाँडो विश्वव्यापीकरण हुने थियो भन्ने लाग्दैन है त। त्यसले गर्दा 1990 को दशकमा यो आर्थिक उदारीकरण हैन, लिबरलाइजेसन सुरु भयो, जसले चाहिँ सबै कुराहरू हैन सरकारले मात्रै गर्नु हुँदैन, निजी क्षेत्रले पनि गर्नुपर्छ, सबै क्षेत्रले गर्नुपर्छ र खुल्ला बजार प्रणाली हैन, त्यतिखेरको ओपन मार्केट सिस्टमको एउटा कन्सेप्ट सुरुवात भयो, जसले गर्दा चाहिँ यो विश्वव्यापीकरण हैन को जुन अभ्यास छ त्यसलाई थप मलजल गरेर थप विस्तार हुने हैन बाटो खोलेको हो भन्न सकिन्छ है त। अब नेपालमा चाहिँ विश्वव्यापीकरण कहिलेदेखि सुरु भयो त, यो पनि हेरौँ है त, महत्त्वपूर्ण छ। यसबाट प्रश्न सोध्न सक्छ हामीलाई, नेपालमा विश्वव्यापीकरण सुरुवात कहिलेदेखि भयो? नेपालमा विश्वव्यापीकरणको सुरुवात चाहिँ सन् 1980 को दशकसँगै भएको हो हैन। अघि नै हामीले भनिसक्यौँ 1980 को दशकसँगै जब सञ्चार तथा सूचना प्रविधिको विकास भयो त्योसँगै विश्वव्यापीकरण नेपालमा पनि प्रवेश गरेको हो। सन् 1987मा IMF, international monetary fund हैन, अन्तर्राष्ट्रिय मुद्रा कोषको संरचनात्मक सुधार कार्यक्रम SAP हैन, स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम भन्छ यसलाई। यो संरचनात्मक सुधार कार्यक्रम आएपछि चाहिँ आर्थिक उदारीकरणको विकाससँगै विश्वव्यापीकरणले गति लिएको पाइन्छ है त। यो महत्त्वपूर्ण छ। यो कार्यक्रम, यो IMF को यो SAP हैन, SAP कार्यक्रमबाट चाहिँ आर्थिक उदारीकरण आयो, जसले गर्दा चाहिँ नेपालमा विश्वव्यापीकरणले गति लिएको पाइन्छ है त। यसलाई ख्याल गर्नुहोला। र सन् 1990 को दशकदेखि सरकारले उदारीकरण, निजीकरण, खुल्ला बजार अर्थतन्त्रमा जोड दिएको हैन, यो अघि नै हामीले भनिसक्यौँ। सबै कुराहरू सरकारले गर्नु हुँदैन हैन, वस्तु तथा सेवाको उत्पादन, त्यसको वितरण, मूल्य निर्धारण जस्ता कुराहरू चाहिँ निजी क्षेत्र अथवा बजार आफैले गर्न पाउनुपर्छ भनेर यो खुल्ला बजार अर्थतन्त्रमा जोड दिन थालियो र त्यसैबाट विश्वव्यापीकरणले थप विस्तार हुन मौका पाएको हो है त। वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन आयो हैन, त्यसपछि वाणिज्य नीति आयो हैन, औद्योगिक नीति, यस्ता प्रावधानहरूले चाहिँ थप यसको विस्तार गर्न महत्त्वपूर्ण भूमिका खेले। किनकि वैदेशिक लगानी हैन, वैदेशिक लगानी भित्रिने भयो, त्यो पनि एक प्रकारको विश्वव्यापीकरणकै एउटा क्षेत्र हो। प्रविधि हस्तान्तरण अघि नै मैले उदाहरण दिएको थिएँ, त्यो भयो। अनि वाणिज्य नीति हैन, वाणिज्य हाम्रो व्यापार नीति, वाणिज्य नीति, आयात निर्यातका कुराहरू भए। अनि औद्योगिक नीति हैन, कुन उद्योगमा कसले लगानी गर्न पाउने, कहाँबाट लगानी हुने भन्ने कुराहरू चाहिँ यस्ता प्रावधानहरू राखिएपछि चाहिँ यो विश्वव्यापीकरणले थप मलजल हुने मौका पाएको हो। अब यहाँनिर मैले विश्वव्यापीकरणका विशेषताहरू भनेर राखेको छु हैन। अब यो के हो त विशेषताहरू, यति बुझिसकेपछि हामीलाई सहिलो छ। वस्तु, सेवा, पुँजी र प्रविधिको विश्वव्यापी ओहोर दोहोर हैन, प्रवाह भइहाल्यो यसको विशेषता। आर्थिक खुलापन हैन, खुलापन हुने भयो। बजार संयन्त्रलाई नै मूल्य निर्धारण हैन, वस्तु तथा सेवाको मूल्य निर्धारण गर्ने छुट हुने भयो। देशहरूलाई सीमाविहीन बनाउँछ। किन सीमाविहीन बनाउँछ त भन्दाखेरि बोर्डरलेस ट्रान्सफर हुन्छ नि त, सबै देशहरूलाई हैन, एक देशबाट अर्को देश, अर्को देशबाट अर्को देश यो प्रवाह हुने भएर सीमाविहीन बनाउँछ हैन। त्यसै गरी प्रतिस्पर्धाको तीव्र विकास हुन्छ। बाहिरबाट कुनै उत्पादन नेपाली मार्केटमा आयो भने त्यही कुरा नेपालीमा उत्पादन भइरहेको छ भने त्यहाँनिर प्रतिस्पर्धा बढ्छ हैन। कि त त्यो यदि त्यो विदेशबाट ल्याएको वस्तु हैन राम्रो छ भने नेपालमा त्यसको जुन स्वदेशी उत्पादन छ त्यसलाई चाहिँ घाटा लाग्छ र उसले पनि आफ्नो त्यो गुणस्तर अपग्रेड गरेर त्यो विदेशबाट आएको कुरासँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। त्यही भएर यसले प्रतिस्पर्धाको विकास गर्छ है त, प्रतिस्पर्धाको विकास गर्छ। अनि तुलनात्मक लाभको खोजी र उपयोग हैन, जुन क्षेत्रबाट लाभ दिने क्षेत्रहरू छन् त्यस्ता ठाउँमा लगानी गरेर त्यहाँबाट वस्तु तथा सेवाको उत्पादन गर्ने एउटा प्रतिस्पर्धा पनि विकसित हुन्छ। यो चाहिँ विश्वव्यापीकरणका विशेषताहरू भयो है त। अब विश्वव्यापीकरणका आयामहरू के के हुन् त, विश्वव्यापीकरणले कुन कुन क्षेत्रलाई समेट्छ त्यो कुराहरू हेरौँ। आर्थिक आयाम हुने नै भयो हैन, वस्तु, सेवा, पुँजी, प्रविधिको ट्रान्सफर हुने भयो। सांस्कृतिक आयाम यो पनि महत्त्वपूर्ण छ है त। अहिले हाम्रो समाजमा हैन, नेपाली समाजमा पनि थुप्रै पाश्चात्य कुराहरू हैन, पश्चिमी दर्शनबाट अथवा वेस्टर्न कल्चरबाट आएका कुराहरू अङ्गीकार हुने गरेका छन्। त्यो पनि एउटा विश्वव्यापीकरणकै लहर हो है साथीहरू हैन। अमेरिकामा एउटा फेसन कस्तो आएको छ त्यही कुरा नेपालमा सर्दै हैन, अरू देशहरू हुँदै नेपालमा पनि बिस्तारै सरेको पाइन्छ। त्यो पनि के हो त, विश्वव्यापीकरणकै उपज हो। त्यही भएर सांस्कृतिक आयाम पनि यसको रहेको छ हैन। अनि राजनीतिक आयाम त हुने नै भयो हैन, विश्व स्तरका शिखर सम्मेलनहरू, भेटवार्ताहरू हुने भए अनि त्यसले गर्दा विश्व राजनीतिक हैन परिवेशमा के भइरहेको छ त्यो विषयमा हैन हाम्रो देशको सरकार पनि जानकार हुने, त्यो विषयमा आफ्नो धारणा राख्ने हैन। जस्तै अस्ति भारत र पाकिस्तान अथवा इजरायल अथवा युक्रेन र रसियाको युद्ध हुँदाखेरि हैन विश्व शान्ति कायम हुनुपर्छ भनेर नेपालले आफ्नो आवाज राख्यो, त्यो पनि एउटा विश्वव्यापीकरणको एउटा नमुना हो, उदाहरण हो हैन। अन्तर्राष्ट्रिय मामिलाहरूमा चाहिँ हामीले त्यसमा धारणा राख्ने मौका पायौँ। त्यही भएर यो चाहिँ विश्वव्यापीकरणको एउटा राजनीतिक आयाम पनि महत्त्वपूर्ण रहेको छ। र वातावरणीय आयाम पनि उत्तिकै महत्त्वपूर्ण छ। अहिले दिगो विकासका अवधारणाहरू आएका छन् हैन, अनि ओजोन तह संरक्षणका कुराहरू उठेका छन्। यो के भएको छ त विश्वव्यापी मुद्दाहरूमा जलवायु परिवर्तनका कुराहरू हैन यो विश्वव्यापी मुद्दाका रूपमा देखिएका छन्। भनेपछि यो वातावरणीय आयाम पनि यसको रहेको छ है त। अब साथीहरू मैले यति नै राखेँ आजको यो कन्सेप्चुअल कुराहरू चाहिँ। अब हामी यो प्रश्नतर्फ लाग्छौँ। यो च्याप्टरसँग सम्बन्धित प्रश्नहरू जुन हामीले सुरुमा राखेका छौँ। अब यति बुझिसकेपछि यी प्रश्नहरूको हामी उत्तर पनि दिन सक्षम हुनेछौँ भन्ने विश्वास लिएको छु। अब यहाँ पहिलो प्रश्न रहेको छ, निजीकरणलाई अर्को कुन नामले चिनिन्छ भनेपछि हामीलाई याद छ साथीहरू, बेलायतमा मार्गरेट थ्याचरले सुरुवात गरेको, त्यही भएर यसलाई थ्याचरिजम भन्छ, थ्याचरवाद भन्छ है त। निजीकरणको अर्को नाम के हो त? थ्याचरवाद। त्यसै गरी दोस्रो प्रश्न, विश्वमा पहिलो पटक निजीकरणको सुरुवात कुन देशबाट भएको हो? अभियसली मार्गरेट थ्याचरले सुरुवात गरेको भएर बेलायतबाट सुरुवात भएको हो। नेपालमा निजीकरणको सुरुवात कुन योजना अवधिदेखि भएको हो? हामीले तल पढिसकेका छौँ हैन। नेपालमा निजीकरणको सुरुवात चाहिँ अवधारणा आउन हैन सुरुवात हुन चाहिँ छैटौँबाट सुरु भएको हो भने वास्तविक रूपमा भएको चाहिँ सुरुवात नै भएको चाहिँ आठौँ योजनाबाट हो है त, आठौँ योजनाबाट। नेपालको हालको निजीकरण ऐन कुन कुन हो भनेको छ। यो अलि ट्रिकी खालको क्वेसन छ। हामीले निजीकरण ऐन 2050 भनेर पढिराखेको, तर यसको नाम संशोधन भएर हैन सार्वजनिक प्रतिष्ठान सरकारी लगानी व्यवस्थापन ऐन 2050 भनेर रहेको छ। अहिलेको चाहिँ सार्वजनिक प्रतिष्ठान सरकारी लगानी व्यवस्थापन ऐन 2050 है त, यसको नाम संशोधन मात्रै भएको हो। त्यसै गरी नेपालमा विश्वव्यापीकरणको अवधारणा कहिलेदेखि विकसित भएको हो हैन? नेपालमा पनि विश्वव्यापीकरणको अवधारणा चाहिँ त्यही आठौँ योजनादेखि विकसित भएको र सन् 1980 र 1990 को दशकमा हैन आर्थिक उदारीकरणको विकाससँगै नेपालमा पनि विश्वव्यापीकरणको अवधारणा चाहिँ विकसित भएको हो भनेर हामीले याद गर्नुपर्ने हुन्छ है त साथीहरू। यी र यस्तै महत्त्वपूर्ण प्रश्नहरू हेर्नुहोला साथीहरू। हस् त, आजको विषय चाहिँ यति नै रहेको छ साथीहरू। कस्तो लाग्यो भिडियो यहाँहरूलाई? यदि उपयोगी लाग्यो भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो प्रतिक्रिया चाहिँ कमेन्टमा राख्न नबिर्सनुहोला। यस्तै अर्को च्याप्टरको भिडियोहरू लिएर फेरि पनि उपस्थित हुनेछु। तबसम्मको लागि बिदा चाहन्छु। हस् त, नमस्ते।